नमस्कार, म अर्जुन गेवाली। अहिले एउटा तपाईको चाहिँ अब बाहिर आएको छ, विशेष गरी बालेनको विकल्पमा, अर्थात् मैले प्राप्त गरेको सूचना अनुसार रवि लामिछानेको सहकारी प्रकरणहरूदेखि लिएर अरू धेरै कुराहरू भएको हुनाले उहाँको पक्षमा समर्थन जुट्न नसक्ने हुनाले तपाईले मलाई सहयोग गर्नुहोस् र म बालेनको विकल्पमा के भन्दा अरू पार्टीहरूको सहयोग सहित, विशेष त काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूको सहयोग त स्वाभाविक रूपमा फेरि उहाँको पृष्ठभूमि पनि नेपाली कङ्ग्रेसकै भएको हुनाले त्यो सहयोगमा जस्तो बालेनको विकल्प बालेन शाहलाई विस्थापित गरेर प्रधानमन्त्री बन्न मैले सहयोग जुटाउन सक्छु भन्ने किसिमले स्वर्णिमजीले रवि लामिछानेलाई भनेको भन्ने कुरा बाहिर आएको छ। अब फेरि स्वाभाविक रूपमा रवि लामिछाने भन्दा स्वर्णिम वाग्लेप्रति काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरू सहज रूपमा लचिलो पनि छन्, यो कुनै लुकेको कुरा होइन। तर परिस्थिति यो होइन। जस्तो मैले नै कमल कोइरालाजीको एउटा अन्तर्वार्ता भिडियो छ, उहाँ त मातृका प्रसाद कोइरालाको छोरा पनि स्वयं पत्रकारितामा लामो इतिहास बोक्नु भएको पनि उहाँले त्यसमा भन्नुभएको छ, जस्तो 15 सालमा सिआइएले बीपी कोइरालालाई सहयोग गरेको थियो। उहाँलाई त्यति बेलाको $4 लाख भनेको धेरै हो होइन। 15 सालको आम निर्वाचनमा जो नेपाली कङ्ग्रेसको 2/3 थियो करिब करिब अहिले पनि, र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यस्तै त्यस्तै नजिक नजिक छ। अब बीपी कोइरालालाई पनि सहयोग गर्यो सिआइएले, त्यो स्वयं कमल कोइरालाले त्यो रेफरेन्स नै दिएर भन्नुभएको छ होइन। हामीले त के भन्दा पुराना व्यक्तित्वहरूका लेख टिप्पणी अभिव्यक्तिबाट हामीले बुझ्ने नै हो पछिल्लो पुस्ताले। अब त बीपी कोइरालालाई पनि सहयोग गर्यो सिआइएले, सम्भवतः त्यो सिआइएको त्यही सहयोगकै कारण होला उहाँले कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउन जो उहाँले चाहिँ दबाब दिनुभयो त्यो समयमा, त्यो कारण त्यही नै होला। किन भन्दाखेरि कर्मवीर महामण्डलले त पृथ्वी पथ र तपाईँको जुन के भन्दा वैदिक धारा बोक्यो योगी नारायण, जसलाई ठिक छ 8 सालमा त कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउँदा त अब सिंहदरबार कब्जा गर्ने केआई सिंहको विद्रोहलाई सहयोग गरेको हुनाले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइयो अरे। ल 8 सालको पार्टमा त भयो। तर कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउनु पर्ने कारण त के थियो र? केही पनि थिएन। त्यो त कुनै विद्रोह गरेको पार्टी पनि होइन, होइन। फेरि उसको एजेन्डा भनेको त के हो भन्दाखेरि अब पृथ्वी पथ र वैदिक समाजवादी धारा हो उहाँको, हिमवत खण्डीय वैदिक समाजवादी धारा थियो, एकीकरणकै धारा थियो भने त्यो के थियो भने त सायद अमेरिकनहरूको त्यो लगानी पनि थियो होला, किनभने उहाँले अब इजरायललाई पनि समर्थन त्यति बेला गर्नुभएको जियोनिस्टहरूसँग पनि जोडिएको कुरा रह्यो बीपी कोइरालाको। तर अब 17को कदम भयो होइन, 17को राजा महेन्द्रले कदम चाल्नुभयो, त्यसैले राजा महेन्द्रको पार्टीमाथिको प्रतिबन्ध तेस्रो हो कि। अब आज धेरैले बीपीलाई सम्झने पनि गर्छन्, यो सन्दर्भ पनि पर्यो। मैले यस सन्दर्भमा यो ल्याउन खोजेको अहिलेको स्वर्णिम अर्थात् बालेन शाह, रवि लामिछाने र त्यति बेलाको जस्तो बीपी कोइराला, तुलसी गिरी, विश्वबन्धु थापा होइन, त्यो समयको तपाईँको चाहिँ नि 15 सालको समयको मैले अब त्यति बेला पनि करिब 2/3 नजिक थियो, अहिले पनि करिब 2/3 नजिक छ। अब 17 सालपछि 17 सालको तेस्रो प्रतिबन्ध हो राजा महेन्द्रको होइन। यो मैले आज यो हिस्ट्रीसँग यो जोडेर किन ल्याएको भन्दा आज बीपीको अब जन्मदिन धेरैले मान्ने गर्छन्, विशेष त उनका अनुयायीहरूले। त्यसकारण यो इतिहास नयाँ पुस्ताले यो बुझ्नु पनि जरुरी छ होइन। नयाँ पुस्तालाई के भन्दा यो इतिहास पनि तपाईँको थाहा छैन, किनभने मिडियाले एकदम जार्गनको रूपमा देवताकरण गरेर बोकिदिएको छ। र जस्तो अब आजको जो यो चीनसँगको समस्या छ खम्पा विद्रोहको, यो पनि 15 सालमा बीपीले नै भित्राउनु भयो। त्यो बीपी र सूर्यप्रसाद उपाध्यायले भित्राउनु भयो नेहरूको तपाईँको के भन्छ नेहरूसँग सल्लाह गरेर। त्यसले आजको जो खम्पा विद्रोहको जग छ त्यो पनि बीपी कोइराला र सूर्यप्रसादको समयको हो, 15 सालकै समयको जग हो यो।
त्यसले मैले यहाँनिर तपाईँको अहिले भन्न खोजेको के भन्दा यो जस्तो 17 सालपछि अमेरिकनहरूले के गरे भन्दा राजा महेन्द्रलाई नै सहयोग गरे उनीहरूले। 15 सालमा बीपीलाई पैसा पनि अमेरिकनहरूले नै दिए, $4 लाख दिएको कुरा त्यति बेला खुल्लै आयो। त्यो चुनाव खर्च पनि बीपीलाई दिए। अब त्यो तपाईँको झन् 17 साल पौष 1 पछि राजा महेन्द्रले त्यो कदम लिनुभयो। त्यो कदम लिइसकेपछि उनीहरूले फेरि महेन्द्रलाई समर्थन पनि अमेरिकनहरूले नै गरे। घटना तपाईँको झन् यस्तो हुन्छ कि जस्तो हुन त हो नि, जस्तो जेनजी मुभमेन्टका पछाडि अमेरिकन छ भनिन्छ होइन, तर अमेरिकनसँगै सबभन्दा तपाईँको झन् नजिक भनेको शेरबहादुर र आर्जु राणा जस्तो ओलीहरू अरू त बरु कुटाइ त खाएनन् नि त, तर आर्जु र शेरबहादुरजीले त कुटाइ नै खानुभयो होइन। तर यहाँ भन्दा त अब आर्जु र शेरबहादुरजी सबैभन्दा बढी अमेरिकन नजिक भन्ने थियो, फेरि हो पनि होइन, किन भन्दा जुलिया चाङ ब्लकले नै मध्यस्थता गरेर उहाँ अब शेरबहादुरजी गृहमन्त्री भइसकेपछि 48 सालमा त्यो विवाह नै तपाईँको के भन्दा अमेरिकी राजदूतले गराइदिएको विवाह, लबी भन्छ नि हाम्रोतिर, लमी भन्छन्, लमी नै अमेरिकन राजदूत लमी भएर गराइदिएको विवाह त्यो हो पनि होइन। तर कुटाइ त उहाँले खानुभयो होइन। आखिर जेनेरेसन जेड मुभमेन्टको पछाडि पनि अमेरिकन छ भन्छौँ हामीले, जस्तो अमेरिकन युथ काउन्सिलको चर्चा परिचर्चा गर्छौँ, तर कुटाइ त फेरि अमेरिकन तपाईँको नजिक भनेको शेरबहादुरजी र आर्जुजीले पनि खानुभयो होइन। करेको जस्तो बीपी कोइरालालाई खर्च पनि अमेरिकनहरूले दिए, राजा महेन्द्रले सत्ता लिइसकेपछि फेरि राजा महेन्द्रलाई समर्थन पनि अमेरिकनहरूले गरे। त्यसकारण यो जस्तो स्वर्णिमजीले अहिले हेर्दा अब एमसिसीको कोणबाट हेरिएको छ, उहाँलाई त्यो अपेक्षा होला, म त्यति बेला अब एमसिसीको उसमा गरेको यो सारा भन्ने होला, तर यो युग यो स्वर्णिमजीले सोचेको जस्तो युग होइन, अनि यो फरक ढङ्गबाट बनेको। स्वर्णिमजीलाई नै यो पार्टीको कसरी यत्रो सङ्ख्यात्मक रूपमा यत्रो मेजोरिटी आयो भन्ने उहाँ आफैलाई पनि जानकारी नहुन सक्छ, उहाँ आफैलाई पनि मैले निर्वाचन कसरी जितेँ भन्ने जानकारी नहुन सक्छ होइन। जस्तो बीपी कोइरालालाई कसरी दुई तिहाई आयो भन्ने जानकारी नै भएन नि। अब त्यति बेला जस्तो दिल्ली रमण रेग्मी, टङ्कप्रसाद आचार्य, तपाईँको चाहिँ केआई सिंह होइन, तपाईँको चाहिँ शीर्ष शीर्ष नेतृत्वहरू त्यति बेला हुनुहुन्थ्यो होइन, जस्तो भद्रकाली मिश्रहरू है। तर एकाएक तपाईँको ठ्याक्कै 15 सालको बीपी जस्तो यो बीपीलाई बढी देवत्वकरण गरेर हो, बीपी पनि एकदम उत्ताउलो व्यक्तित्व हुन देखिन्छ क्या त्यो इतिहास पढ्दाखेरि। वास्तवमा भन्ने हो भने अहिलेको गगन थापाजीको लेभल पनि त्यो समयमा थिएन होला भन्दा हुन्छ। अब यो त अहिले यहाँ तपाईँको यहाँको तपाईँको जुन के भन्दा बीपी कोइरालाले नेपाली सभ्यता संस्कृतिमाथि उहाँले साहित्य मार्फत जो आक्रमण गर्नुभयो, प्रहार गरेको हुनाले त्यो मिसनरीले उहाँलाई एकदम देवत्वकरण गरेर बोकिदिएको हुनाले यहाँ बीपी बीपी गराएको हो होइन। नभए बीपीभन्दा सिनियर लिडर त काङ्ग्रेसभित्रै सूर्यप्रसादजी हो, गणेशमानजी हो होइन। अब तपाईँको सुवर्ण शमशेरजी नै बीपीभन्दा सिनियर लिडर हो होइन। अब राणा विरोधी आन्दोलनको नेता टङ्कप्रसादजी नै हो, बीपी त पछि जोडिएको नै हो, वास्तविक नेता त टङ्कप्रसादजी हो, प्रजा परिषद हो त्यति बेला। अब जस्तो रामहरि शर्माहरू होइन, यो त अहिले उहीँ तपाईँको के भन्दा शेरबहादुर प्रचण्ड ओलीको अगाडि रवि लामिछाने भने जस्तो हो क्या त्यति बेलाको बीपी, रवि लामिछाने स्वर्णिम भने जस्तो 15 सालको बीपी। दुई तिहाई आयो होइन। अब त्यो दुई तिहाई नै के भयो भन्दाखेरि सम्भवतः त्यो बीपीको लागि घाँडो भयो। करिब अहिले तपाईँको के भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था कन्डिसन ठिक त्यस्तै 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 अवस्थामा हो यो होइन। अहिलेको तपाईँको त रासोपाको कन्डिसन भनेको ठिक त्यही त्यही अवस्थाको कन्डिसन हो यो। अब त्यसले 17 पछि अमेरिकनहरूले राजालाई नै समर्थन गरे, बरु इन्डियनहरूको बीपी फालेर इन्डियनहरूको बनाउने इन्ट्रेस्ट सुवर्ण शमशेर, तर राजा महेन्द्रले फरक ढङ्गले लगिदिनु भयो। त्यसलाई राष्ट्रिय हितमा उहाँले चाहिँ केन्द्रित गरेर लगिदिएपछि भारतीयहरू बरु अब राजा महेन्द्र विरुद्ध त्यसपछि उत्रे। त्यसकारण उनीहरूले जस्तो दुर्गानन्द झाला लगाएर अब 18 सालमा त्यसको कार्यवाहक अध्यक्ष सुवर्ण शमशेर हुनुभयो। बीपी जेल भइसकेपछि, सुवर्ण शमशेर भइसकेपछि राजा महेन्द्रको हत्या षड्यन्त्र त्यहाँबाट भयो होइन। राजा महेन्द्रको हत्या षड्यन्त्र चाहिँ के भन्दा चाहिँ नि त्यहाँबाट भयो। त्यसले यहाँ तपाईँको भन्न खोजेको के भने बरु इन्डियनहरू फेरि बीपीको विरुद्ध जस्तो इन्डियनहरूको कन्फ्रन्टेसन कहाँनिर हो भन्दा त्यति बेला नेहरू सत्तामा थिए भारतमा, बीपी कोइराला त्यहाँको सोसलिस्ट पार्टीको संस्थापक सदस्य पनि, उहाँको सम्बन्ध जयप्रकाश नारायणहरूसँग, फेरि इन्टरनेसनल सोसलिस्टको पनि उहाँ उपाध्यक्ष। अब भारतमा कङ्ग्रेसको प्रतिस्पर्धी सोसलिस्ट पार्टी, स्वाभाविक रूपमा बीपी त्यसको संस्थापक सदस्य पनि, उहाँको सोसलिस्टसँगको सम्बन्ध पनि, उहाँको राजनीतिक प्रारम्भ पनि त्यहाँबाट भएको। त्यसकारण नेहरूको लागि बीपी बाधक रहे। इतिहासलाई जहिले पनि समीक्षा गर्दा सही कोणबाट गर्नुपर्छ। र नेहरूले आफ्नो पपेटको खोजे, उनले बीपीको विकल्प सुवर्ण शमशेर खोजे। तर अब सुवर्ण शमशेरसँग जाँदा झन् डर हुने भयो। त्यसले राजा महेन्द्रले फरक ढङ्गले लगिदिइसकेपछि फेरि सुवर्ण शमशेरलाई नै प्रयोग गरेर नेहरूले राजा महेन्द्रको हत्या प्रयत्न गरे, जो निर शमशेर जबराले आफ्नो आत्मकथामा लेख्नु भएको छ, दुर्गानन्द झालाई सुवर्ण शमशेरले नै त्यो बम प्रहार गर्न लगाएको भनेर। हामी त्यति बेलाको प्रधान सेनापतिले लेखेको कुरालाई अब त्योभन्दा आधिकारिक त हामीले अरू कुरालाई कसरी हेर्नु र, होइन। तर अमेरिकन 15 सालमा तपाईँको बीपी कोइरालालाई त्यति बेलाको $4 लाख भन्ने धेरै हो 15 सालको, होइन। कमल कोइरालाले मसँगको अन्तर्वार्तामा पनि भन्नुहोस्, यो अरूले पनि भनेको थियो होइन, कमल कोइरालाले भन्नुहोस्, उहाँले पुस्तकको रेफरेन्स नै दिएर भन्नुभएको छ। तर राजा महेन्द्रलाई सहयोग गर्यो अमेरिकनहरूले। त्यसकारण स्वर्णिमजी एमसिसीको प्रवक्ता होइन, उहाँ बीपीको अनुयायी पनि। फेरि स्वर्णिमजी र बीपीको कुरामा के मिल्छ भने जस्तो बीपी पनि नेपाली सेना अब यो के भन्दा राष्ट्रिय भावना थिएन, नेपाल एकीकरण होइन विस्तार हो, सुगौली सन्धिपछि देश बन्यो भन्ने मान्छे हो। स्वर्णिमजी पनि वास्तवमा बीपीको अनुयायी हो, किनभने उहाँ पनि यो सेना यो सुरक्षा खर्च बढी भयो, यो घटाउँदा पनि हुन्छ, यो खारेज गर्दा पनि हुन्छ भन्ने विचार हो उहाँको। उहाँ पनि यो एकीकरण होइन विस्तार हो भन्ने एजेन्डा बोक्ने हो, बीपीको एजेन्डाबाट प्रभावित हो। वास्तविक के भन्दा स्वर्णिमजीमा बीपीको प्रभाव छ होइन, बीपीको त्यो एकीकरण विरोधी प्रभाव स्वर्णिमजीमा छ, त्यसले मिल्छ उहाँसँग यो कुरा। जस्तो अब बीपीको पनि जस्तो उहाँ एमसिसीको पक्षमा खुलेर स्वर्णिमजी उत्रनु भयो, त्यस्तै बीपी पनि इजरायललाई समर्थन दिने कुरामा उत्रनु भयो होइन। अब जस्तो नेपालको यो सेना घटाउनुपर्छ भनेर अब इन्डियन सेना भित्राउने कुरामा त मातृका बीपी दुइटै हुनुभयो नि, तथापि सत्तामा त मातृका हुनुहुन्थ्यो प्रधानमन्त्री त्यति बेला, तर पार्टी त त्यति बेला फुटिसकेका थिएन, एउटै थियो। नेपाली सेना घटाउनुपर्छ भनेर नेपाली सेनालाई त्यति बेला 9000मा झारेर जो 17-18वटा चेकपोस्टहरू उत्तरी सीमामा राखिए र कीर्तिबाबुको समयमा अरू हटाउने क्रममा जो कालापानी लिम्पियाधुरा लिपुलेकको रह्यो, आजको मौजुदा समस्या त त्यही हो होइन। त्यसले त्यो सेना यो घटाउनुपर्छ भन्ने कुरा पनि वास्तवमा स्वर्णिमजीले बीपीको विचार नै पछ्याउनु भएको क्या। यो यहाँ त कस्ता छन् भने 33 सालमा तपाईँको जुन इन्दिरा गान्धी र जयप्रकाश नारायणहरूबीच सोसलिस्ट र सोभियत धारा र अमेरिकन धारा बीचको कन्फ्रन्टेसनमा बीपी पर्नुभयो। इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि नेपाल फर्केको घटनालाई यहाँ महान राष्ट्रवादी बनाइदिएर व्याख्या गर्ने भएर हो होइन। जस्तो सेना घटाउने कुरामा स्वर्णिमजी र उहाँको एउटै हो, जस्तो स्वर्णिमजीले बीपीकै लाइन चाहिँ पक्राउनु भयो। त्यसकारण अब स्वर्णिम वाग्लेप्रति काङ्ग्रेस,एमाले, पूर्व माओवादीहरू पनि यस अर्थमा उहाँप्रति पोजिटिभ होलान्, तर यो त्यो समय होइन। अब यति बेला न त इन्टरनेसनल सोसलिस्ट छ, न त अन्तर्राष्ट्रिय समाजवादी ध्रुव छ। चिनिया प्रोफेसर जियाङले भने जस्तो पछिल्लो मैले यो चिनिया प्रोफेसर जियाङ र रुसी दार्शनिक अलेक्जेन्डर दुगिनका विचारहरूलाई मैले यो लेटेस्ट विचारहरूलाई पछ्याइरहेको छु कि, किनभने त्यो हिजोको शीतयुद्धकालको स्कुलिङ हुनु, अहिलेको लेटेस्ट के छ त, पछिल्लो के छ त। जस्तो जियाङले एउटा भन्नुभएको छ, ल उहाँले विचारधाराको अन्त्य भएको कुरा गर्नुभएको छ क्या, दुगिनले यो कुरा गर्नुभएको छैन। दुगिनले सभ्यताको ध्रुवीकरणदेखि लिएर उहाँले विचारधाराको कुरा नै ल्याउनु भएको छ। तर जियाङको अलिकति फरक छ ग्लोबल पोलिटिक्समा हेर्ने कुरामा। उहाँले विचारको राजनीति अन्त भएको र अबको राजनीति भनेको के भन्दा स्रोत साधन, त्यसलाई आफ्नो के भन्दा चाहिँ जोसँग स्रोत साधन हुन्छ, जस्तो ऊर्जा, जस्तो आज अहिलेको मध्यपूर्वको लडाइँ चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ तेलको लडाइँ हो। मध्यपूर्वले नै अमेरिकी डलर धानेको छ क्या इस्लामिक विश्वले, होइन। अब त्यो तपाईँको चाहिँ के भन्दा मल्टिपोलर वर्ल्डमा जाने बित्तिकै त अमेरिकन डलरको चाहिँ तपाईँको चाहिँ के भन्दा चाहिँ खस्कने अवस्था सिर्जना हुन्छ, होइन, आजको अवस्था भन्नुहोस् न। त्यसकारण यो लडाइँ पनि के भन्दा स्रोत साधनकै तपाईँको चाहिँ नि कसले नियन्त्रण राख्ने भन्ने लडाइँ हो, होइन, अहिलेको विचारधारात्मक लडाइँ होइन। जस्तो चिनियाहरूको पनि त्यही हो, अलिकति विचारधारात्मक रूपमा रुसको अलिकति विचारधारात्मक हो, नभए चिन र तपाईँको चाहिँ अमेरिकाको अहिलेको प्रतिस्पर्धा भनेको विचारधारात्मक होइन। त्यसले प्रोफेसर जियाङले भने जस्तो अब अहिले त विचारधारात्मक ध्रुवीकरण छैन। त्यसले यो स्वर्णिमजीले यो कुरा बुझ्न जरुरी छ। त्यसले होला उहाँलाई पूर्व तपाईँको चाहिँ के भन्दा अब माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी भन्ने अथवा एमालेबाट पनि उहाँलाई हुन सक्छ, जस्तो गगनजीबाट पनि उहाँलाई सहयोग हुनसक्छ। स्वर्णिमजीले गगनजीको सहयोग नहुने भन्ने कुरा होइन, त्यो होला, तर परिस्थिति त्यो होइन, त्यो तपाईँहरूको हातमा चाहिँ यो आउँदैन, होइन, यो आउँदैन। र यो सपना तपाईँको के भन्दा रविजी स्वर्णिमजीहरूले नदेख्दा हुन्छ। यो अझ तपाईँको चाहिँ के भन्दा इन्डियन र चाइनिजहरू करेक्सन भएर आएनन् भने यो अझ एक्सट्रिम रूपमा जान सक्छ, होइन, किनभने अहिलेको परिस्थिति अझ एक्सट्रिम भएर जान सक्छ। त्यसले यो जोड र कोणबाट तपाईँको चाहिँ के भन्दाखेरि बुझ्न जरुरी छ, होइन। त्यसले यो हो अहिलेको तपाईँको चाहिँ के भन्दा सिचुएसन भनेको चाहिँ तपाईँको चाहिँ यो सिचुएसन हो। अब जो भदौ 23 र 24 को जेनेरेसन जेड मुभमेन्ट छ, मैले तपाईँलाई अघि नै तपाईँको चाहिँ बीपी कोइरालालाई त्यति बेला 4 लाख डलर, 15 सालको 4 लाख भनेको अहिलेको यो के भन्दाखेरि 50 करोड जस्तै हो क्या, 50 करोड डलर जस्तै हो। अब यो बीपीलाई पनि अमेरिकनले सहयोग गरेको छ, राजा महेन्द्रलाई पनि सहयोग गरेको छ, होइन। अब बीपीलाई पनि अमेरिकन मसँग छ भन्ने थियो, इन्डियन जस्तो बीपीलाई त इन्डियन पनि मसँग छ भन्ने थियो होला, किनभने गण्डक सम्झौता त उहाँले संसद छलेर गर्नुभएको छ। तपाईँहरू कतिलाई याद छ, 16 सालको बीपीले गरेको गण्डक सम्झौता 2/3 छ संसदमा, तर संसदलाई छलेर गर्नुभएको छ कि, किनभने संसदमा विरोध हुन्छ भनेर। उहाँलाई त्यो 2/3बाट पनि विश्वास रहेनछ नि त, सबैले देशघात त गर्दैनन्, काङ्ग्रेसभित्रै पनि नेसनलिस्टहरू थियो होला, त्यसले त डिबेट गर्छ। उहाँले इन्डियाको चाकडी गर्ने नाममा गण्डक सम्झौता त्यसरी गर्नुहुन्छ। त्यसो भए बीपीलाई अमेरिकन पनि मसँग छ, इन्डियन पनि मसँग छ, भनेपछि अब 2/3 पनि मसँग छ, यो थियो होला। तर बीपीसँग अमेरिकन पनि थिएन, इन्डियन पनि थिए, होइन, किनभने नेहरू पनि बीपीको विकल्प खोजेको अवस्था। अब तपाईँको त्यो स्थितिमा अब अहिलेको अमेरिका त होइन नि, त्यति बेलाको त तपाईँको भर्खर भर्खर दोस्रो विश्वयुद्धपछि शक्तिको रूपमा उदय भएको अमेरिका, अब अहिलेको जस्तो यहाँ प्रभाव पनि थिएन अमेरिकाको। विशेष त नेपाल त्यति बेला के भन्दा इन्डियनहरू अब इन्डियनकै घेरामा थियो कि, किनभने यता 18वटा 17-18वटा इन्डियन चेकपोस्ट, सेना घटाएको अवस्था, त्यति बेलाको आन्दोलनकारीहरू पनि सबै इन्डियासँगै तपाईँको के भन्दा अन्तर सम्बन्ध रहेका नेतृत्वहरू भन्दाखेरि त अब त्यो अमेरिकनहरूले छुट्टै रूपमा यहाँ हेर्न सक्ने अवस्था त नेपालमा त थिएन। गर्दाखेरि आखिर बीपीसँग इन्डियन पनि रहेन, अमेरिकन पनि रहेन, अन्त त महेन्द्रले गरे। त्यसले अब यो बालेन शाहको विकल्प स्वर्णिमजी बन्न खोज्नु भनेको कुइनोले पहाड तपाईँको के भन्दा धकेले जस्तो, उहाँले यो कुरा बुझ्नु होला। र हरेक देशमा त्यसको शक्तिका पछाडि कुनै पनि देशको राज्य सत्ताको प्रमुख सेन्टर भनेको के हुन्छ भन्दा सेना, प्रहरी, अदालत र जेल हुन्छ। जुन पार्टीसँग सेना छैन, जुन पार्टीसँग प्रहरी छैन, जुन पार्टीसँग अदालत जेल छैन, त्यससँग सत्ता रहँदैन। नेपालमा अलिकति तपाईँको आफ्नै सेना बनाएर आएको माओवादी हो।
जो जसले माओवादीले रहले पाले पनि अथवा तपाईँको जुन के भन्दा सेनाभित्रको राणा सेन्टरले तपाईँको जुन चलायमान गराए पनि होइन, जो जसले गराए पनि यो वास्तवमा अलिकति तपाईँको आएको माओवादी हो। माओवादीको तपाईँले देखिहाल्नुभयो किन 19,000 सेनै भएको तपाईँको जुन के भन्दा ऊ प्रधानमन्त्री हो नि त प्रचण्ड त, किनभने राष्ट्रसङ्घीय तपाईँको जुन के भन्दा मिसन अनमिनले त्यसलाई चाहिँ अनुमोदन गर्यो। अब तपाईँको जुन यहाँको सरकारले अनुमोदन गर्यो, छिमेकी राष्ट्रले त्यसलाई मान्यता दिएपछि त हामीले त होइन भन्ने कुरा त भएन होइन। 35,000 लडाकुमा 19,000 उनीहरूले चाहिँ के भन्दा चाहिँ त्यो मान्यता दिए। अब त्यो यो विषयमा होला, किनभने सत्ता जहाँ सेना हुन्छ त्यहाँ। यहाँ के देखियो त्यति बेला के रह्यो भने गिरिजाप्रसाद र प्रचण्डले बोलेकै छन् नि, तपाईँहरूले फलानु चौकी हानिदिनु पऱ्यो भनेर हामीले गिरिजाप्रसाद कोइरालालाई भनेर हामीले चाहिँ हानेका हौँ भने गिरिजाप्रसाद अब सेना वास्तवमा माओवादीको 4-5 हजार पनि होइन, त्यो जति 3-4 हजार हतियार देखायो नि त्यही हो। तर गिरिजाले के भन्दा तपाईँको त नेपालको सेनाले काउन्टर दिनका निमित्त त्यो माओवादीका 35,000 तपाईँहरूले भर्ना गर्नुहोस् भनेर उ गरे, अनि अनमिनले त्यसलाई मान्यता दियो 19,000लाई। त्यसरी त्यो सङ्ख्या बनायो। अब मान्यता दिएपछि त मान्नु पर्यो। 19,000 सेनै भएको प्रचण्ड पनि त तपाईँको कटवाल प्रकरणमा भाग्नु पर्यो नि। यो त तपाईँ हामीले देख्यौँ नि त, कटवाल प्रकरणमा 19,000 तपाईँको के भन्दा सेना भएको जनताबाट निर्वाचित भएको प्रधानमन्त्री, अब जनताबाट निर्वाचितै भएर आएको हो नि त पहिलो संविधान सभा। आखिर तपाईँको के भन्दा एउटा कटवाल प्रकरणबाट छोड्नु पर्यो। त्यसले सत्ता कहाँ हुँदो रहेछ भन्दा सत्ता त सेनासँग हुँदो रहेछ नि त। त्यत्रो तपाईँको 250 वर्षको राजतन्त्र फाल्यौँ आदि इत्यादि भन्नेले आफ्नै सेना भएको पार्टी, निर्वाचित पार्टी एउटा तपाईँको जुन सेनापति प्रकरणमा घट्दाखेरि उहाँ राजीनामा दिएर किन भाग्नु पर्यो त? उहाँसँग त केही पनि रहन्छ। आखिर सत्ता त प्रचण्डजीसँग रहन्छ नि त, होइन? सत्ता प्रचण्डजी 19,000 सेना क्यान्टोनमेन्टमा भएको प्रचण्डजीसँग पनि सत्ता रहन्छ होइन? सत्ता त अन्यत्र रहेछ नि त। त्यस्तै यो अहिलेको सत्ता पनि अन्यत्रै छ, होइन, अन्यत्रै छ। तर त्यो जसको हातमा सत्ता छ उसको संरक्षणमा बालेन शाह हुनुहुन्छ। मैले भन्न खोजेको यो भनिसकेपछि जस्तो प्रचण्डको हातमा सत्ता त थिएन नि, सत्ता प्रचण्डको हातमा थियो भने त कटवाल प्रकरणमा उनी भाग्नु पर्ने थिएन। राजीनामा दिएर मैले अब वार्ता दिल्लीसँग होइन काठमाडौँमा होइन भन्दै उहाँ चाहिँ बडो आक्रामक रूपमा प्रस्तुत हुनुभयो। अब मैले यो प्रतिबिम्बित तपाईँहरूलाई दिएको के भन्दा अहिलेको रासोपासँग पनि देख्दा दुई तिहाई छ। जस्तो बीपीसँग पनि थिएन नि त, सेना त बीपीसँग थिएन। बीपीलाई के थियो भन्दा म अमेरिकनसँग पनि मेरै छ, इन्डियन पनि मेरै छ भन्ने थियो होइन। किनभने इन्डियनलाई चोर बाटोबाट उहाँले गण्डक राष्ट्रघात गर्नुभएको थियो, त्यो भए हुनाले अब इन्डियनले मलाई सहयोग गर्छ भन्ने थियो होला बीपीलाई। अब अमेरिकनले त उहाँलाई त्यति बेलाको 4 लाख चुनावी सहयोग नै दिएको भयो, त्यो पनि उहाँलाई थियो। आखिर दुइटै उहाँसँग रहेन नि त होइन। अब सेना त उहाँहरूको थिएन, उहाँहरूले 9 सालमै नेपाली सेना चाहिँ घटाइसक्नु भएको थियो र इन्डियन सेना भित्राउनु भएको थियो। त्यो नेपाली सेना पनि उहाँसँग थिएन। अब इन्डियन पनि ले पनि उहाँको विकल्प खोज्या हुनाले इन्डियन पनि बीपीसँग थिए होइन। अन्त त उहाँ किनारा लाग्नुभयो। अनि त्यो एउटा समयलाई राजा महेन्द्रले राष्ट्रिय हितमा राम्रो गरी उपयोग गर्नुभयो त्यो 10 वर्ष होइन। अब अहिलेको तपाईँको सिचुएसन तपाईँ कस्तो हो भने अब स्वर्णिमजीसँग सेना छ र उहाँ त यो सेना त घटाउनुपर्छ, खारेज गर्नुपर्छ भन्ने हो। बीपी कोइराला मातृका प्रसाद कोइराला जस्तै हो होइन। अहिलेको सेनालाई घटाउनुपर्छ, खारेज गर्नुपर्छ भन्ने नै हो उहाँहरूको। उहाँसँग सेना त छैन। अब रह्यो यो तपाईँको अहिले बाहिर देखिएको सत्ता, यो त उहाँको त होइन नि त होइन, यो सत्ता उहाँको होइन। त्यसकारण बालेनजीको पछाडि त्यो शक्ति छ। मैले भने नि बालेन शाहको पछाडि तपाईँको जुन त्यो शक्ति छ, त्यो जहाँ स्थायी सत्ता छ त्यसको तपाईँको के भन्दा साथ चाहिँ बालेनजीलाई छ।
होइन। त्यसकारण तपाईँको के भन्दाखेरि यो उहाँहरूले सोचेको जस्तो अनुकूल चाहिँ यो छैन। उहाँहरूलाई यो कसरी आएको छ भन्ने कुरा पनि उहाँहरूलाई जान्न। जस्तो यो कुनै लुकेको कुरा रहेन। जस्तो 15 सालको घटना अर्थात् 17 को घटनामा के भयो भन्दा सेना राजासँग रह्यो होइन। सेनाले साथ नदिएको भए त राजाले त गर्न सक्नुहुन्न थियो, किनभने काङ्ग्रेस त सेना विरोधी हो। जस्तो स्वर्णिमजी त सेना विरोधी हो नि त, सेना घटाउनुपर्छ, खारेज गर्नुपर्छ भन्ने उहाँ बीपी कोइरालाकै लाइनको भनेपछि सत्ता कहाँ हुन्छ? सत्ता संसारमा जहाँ सेना हुन्छ त्यहीँ हुन्छ। जस्तो 58 जेठ 19 मा दरबार हत्याकाण्ड भयो, सेना राजासँग रहेनछ। राजा वीरेन्द्रसँग सेना रहेको भए त दरबार हत्याकाण्ड हुने थिएन नि। सेना त राजा, अब सेनाको परमाधिपति पनि राजा वीरेन्द्र हुनुहुन्छ होइन, तर सेना त उहाँसँग रहन्छ। सेना नरहिसकेपछि तपाईँको राजा वीरेन्द्र तपाईँको असुरक्षित हुनुभयो। जस्तो राजा ज्ञानेन्द्रको पनि के हो, ठ्याक्कै त्यही हो नि त गणतन्त्र उसमा सेना त रहन्छ नि त, मेरो बोल्दिन कोही भएन भने निस्कनु होइन गयो। यथार्थ त यही हो नि होइन, तथ्य कुरा त यही हो नि त होइन। त्यसले सत्ता के हुन्छ भन्दा जहाँ सेना हुन्छ त्यही हुन्छ सत्ता। जस्तो तपाईँको राजा राजेन्द्रले पनि विद्रोह गर्न खोज्नु भयो भने तर सेनाले राजा राजेन्द्रलाई साथ दिएन, त्यो साथ कसलाई दियो भन्दा चाहिँ जङ्गबहादुर राणालाई दियो त्यति बेला होइन। जस्तो 58 जेठ 19 मा के भन्दा सेनाले राजा वीरेन्द्रको संरक्षण गरेन, त्यसले साथ कसलाई दियो भन्दा प्रज्वल शमशेर जबरालाई दियो। प्रधान सेनापति त उहाँ हो होइन। वीरेन्द्रसँग सेना त रहन्छ नि, सेना त प्रज्वल शमशेर जबरासँग रहेछ। परमाधिपति राजा वीरेन्द्र हुनुभयो, तर वीरेन्द्रसँग त सेना रहन्छ नि त। जस्तो राजा ज्ञानेन्द्रसँग पनि सेना त रहन्छ नि त, सेना त अन्यत्र रहेछ। राजा तपाईँको चाहिँ फाल्नेहरूले कटवाल फाल्न त सकेनन् नि होइन। राजा फाल्ने त फाले भनेर आएकाले कटवाल फाल्न त सकेनन्। भनेपछि कहाँ रहेछ त सत्ता? सत्ता तपाईँको चाहिँ नि त्यही ठाउँमा रहेछ। त्यसकारण जहिले पनि, त्यसैले मैले जहिले पनि यो भन्ने गर्छु नि, चिनियाहरूले जबसम्म सुरक्षा निकायभित्रको स्पेसल अमेरिकन टास्क फोर्सलाई उनीहरूले त हार्ड पावर प्रयोग गरे या जे गरे होइन, जबसम्म तोड्न सक्दैनन् नि नेपालमा कुनै पनि परिणाम आउँदैन। अनि एन्टी चाइनिज मुभमेन्ट पनि रोकिँदैन र चिनियाहरूको अब यो ढुकेर गर्ने धन्दा पनि के भन्दा चाहिँ चिनियाहरूको धेरै समय चाहिँ चल्दैन होइन। त्यसले मैले भन्न खोजेको सत्ता भनेको त्यही हुन्छ। जस्तो 23 र भदौ 23 र 24 मा पार्टीको त केही पनि रहन्छ नि त, काङ्ग्रेस एमालेको त केही पनि रहन्छ। सत्तामा त थिए प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, गृहमन्त्री तपाईँको रमेश लेखक हुनुहुन्थ्यो होइन। त्यति बेला रक्षामन्त्री को थियो त्यो समयमा भन्नुहोस्? परराष्ट्र मन्त्री आरजु राणा हुनुहुन्थ्यो, कुटाइ नै खानु पर्यो, किनभने उहाँहरूसँग त केही पनि रहन्छ नि त होइन। तपाईँको के भन्दा त्यो तपाईँको त सुरक्षा निकायले छोडिदियो गयो सत्ता। जस्तो राजा वीरेन्द्रलाई त्यो सुरक्षा निकायले छोडिदियो, उहाँको असुरक्षित हुनुभयो, उहाँलाई के भन्दा सफाइ नै गरियो। त्यो सुरक्षा निकायले एकछिनलाई राजा ज्ञानेन्द्रलाई तपाईँको के भन्दा सबै अपराधभरि बकाइदिन प्रोपागन्डाको निमित्त ल्यायो, अब त्यो प्रयोग सकियो छोडिदियो। त्यो सुरक्षा निकायले काङ्ग्रेस एमाले पूर्व माओवादीले पनि छोडिदियो, तपाईँको जुन यो मुभमेन्ट आयो होइन। भनिसकेपछि सत्ता कहाँ छ? त्यसकारण बालेन शाह एउटा प्रतिबिम्बित देखिएको पात्र मात्रै हो। त्यसका पछाडि जुन दिन तपाईँको चाहिँ जस्तो राजा वीरेन्द्रलाई सेनाले छोडिदियो, सेनाले सुरक्षा गरेन, राजा ज्ञानेन्द्रलाई सेनाले छोडिदियो, बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि काङ्ग्रेस एमाले पूर्व माओवादीले सेनाले छोडिदियो, त्यो उसले छोडिदिँदाका दिन बालेन शाहजीको पनि केही हुँदैन, यो सिधा सिधा छ। अनि सेना घटाउनुपर्छ, सेना खारेज गर्नुपर्छ भन्ने स्वर्णिम वाग्लेजी, तपाईँ अब अहिलेको यो सिचुएसनमा तपाईँ अब बालेन शाहको विकल्प नेतृत्व तपाईँ हुन सक्नुहुन्छ होइन? यो तपाईँको पार्टीभित्रको संसदीय गणितको खेल होइन।
संसदीय गणितको खेलले बचाउँदैन। संसदीय गणितले बचाउने भए बीपी कोइराला रहनुहुन्थ्यो होला होइन। अब जस्तो एमाले काङ्ग्रेस दुईटा पार्टी मिल्दा त यहाँ अरूको त च्याउनै पर्दैन त नि, किनभने एमाले काङ्ग्रेसकै सरकार बनाएको थियो संसदीय गणितमा त शेरबहादुरजी र ओलीजीको होइन। उहाँ त अब ओलीजीले त यो गठबन्धन भनेको 84 पछि पनि रहन्छ होइन। अब अहिले त यति बेला शेरबहादुरजी प्रधानमन्त्री हुने समय थियो, त्यो गठबन्धन रहिरहेको भए 84 पछि पनि यो गठबन्धन रहन्छ भनिराख्नु भएको थियो, तर 82मै सत्ता पलट भयो होइन, किन उहाँको आफ्नो त केही पनि थिएन नि त। त्यसकारण स्वर्णिमजीसँग के छ, जस्तो रविजीसँग के छ, तपाईँसँग राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा बोर्ड छ, 182 जना सांसद निर्वाचित, अब तपाईँको जुन के भन्दा निर्वाचनका माध्यमबाट संसदमा करिब करिब 2/3 हुनुहुन्छ छ। तपाईँसँग न सेना छ, न तपाईँहरूसँग पुरानो संरचनामा छ। बरु पार्टीहरूको त थियो नि त अलिकति संरचना त 36 वर्षको त, जस्तो अदालतमा अझै पनि उनीहरूको संरचना देखिन्छ, निजामतीमा उनीहरूको संरचना अहिले होला, अन्यत्र पनि उनीहरूको पार्टीभित्रको संरचना, पार्टीको 36 वर्षको संरचना त काहीँ न काहीँ थिएन। त्यो तपाईँको जग त उनीहरूको विस्थापित भयो, त्यसले त काम गरेन भने तपाईँहरूसँग त के छ, केही पनि छैन होइन। त्यसले विकल्प उहाँ होइन। मैले यो 15 सालको बीपी कोइरालाको तुलना मैले राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँनिर किन गरेँ भने तपाईँको पात्र र प्रवृत्ति समय फरक भए पनि करिब करिब उस्तै उस्तै छ। त्यति बेला पनि तपाईँको 15 सालमा पनि नेपालमा स्वतन्त्र तिब्बत गतिविधि चर्किएको थियो। भर्खर 1959मा दलाई लामा भारतमा निर्वासनमा गएको अवस्था र खम्पालाई बीपी र उसले भित्राएको अवस्था। अहिले पनि तपाईँको के भन्दा यहाँ तिब्बत, स्वतन्त्र तिब्बतका खुला कार्यक्रम भएका छन् 15 सालमा जस्तै, 15 सालको जस्तो हो ठ्याक्कै त्यस्तै छ अहिले होइन। त्यसो भएर जस्तो मैले यहाँनिर भन्न चाइनिजहरूको त के भन्दा जो आयो त्यही बोक्ने हो क्या होइन। तपाईँको राजा आउँदा राजा बोक्यो, राजाको शासन हुँदासम्म पार्टी आयो पार्टी बोक्यो। अब चाइनिज भनेको कस्तो हो भन्दा नेपालमा खम्पा विद्रोह भित्र्याउने होइन बीपी कोइराला, उनको भाइ गिरिजाप्रसाद कोइराला, मदन भण्डारी मार्न गिरिजाप्रसाद कोइराला र नोना कोइरालाको शेरबहादुरको त्यति बेलाको आइजिपीको हात रहेको कुरा विवेक शाहले पनि लेखेका छन्। ऊ शेरबहादुर र उसको कुरा विवेक शाहले लेखेका छन्, आकर्षित हुन्छ भन्ने कुरा। नोना र गिरिजाको कुरा त उमेश गिरीले नै एक्सपोज गर्नुभएको छ। त्यही गिरिजाप्रसाद बोकेर हिँड्ने हो चाइनिज उसो होइन। चाइनिज भनेको त्यो केही उसको केही पनि छैन क्या, यहाँ अमेरिकन र इन्डियन नै हो होइन। अब रसियनहरूको पनि अहिले के छ भन्दा रसियनहरूको भर्खर अब यो के भन्दा पुटिन रसिया हो अहिलेको, हिजोको कम्युनिस्ट सोभियत सङ्घकालीन रसिया त होइन। त्यस्तै पुटिन रसियाको अहिलेसम्म त्यस किसिमको संरचना बनिसकेको देखिँदैन। त्यसले यो फरक छ जस्तो होइन, फरक छ, फरक संरचना अझै चाहिँ उनीहरूले चाहिँ के भन्दा निर्माण गरिसकेका छैनन्। हिजोको संरचना 91 पछि सोभियत सङ्घकालीन संरचना त्यो सबै के भन्दा उनीहरूको छिन्नभिन्न भइसक्यो। नयाँ उनीहरूको अब अहिले बल्ल नयाँ किसिमले उनीहरूले चाहिँ के भन्दा नयाँ फर्मेसन गर्दैछन्, त्यो नयाँ उनीहरूको बनिसकेको छैन। भनेपछि यहाँ त छ त के छ भन्दा अमेरिकनकै छ होइन। अब अमेरिकनहरूले छोडिदिँदा इन्डियनहरू पनि साइडमा रहेको हुनाले फ्रन्टमा त अमेरिकनहरू नै रहे होइन। भनेपछि त्यो अमेरिकनले हिजोको तपाईँको काङ्ग्रेस एमाले र पूर्व माओवादीलाई छोड्यो होइन, छोड्यो। अब मुख्य कुरा इन्टरनल शक्ति के हो भन्दाखेरि इन्टरनल शक्ति सेना हो होइन। सेना त तपाईँको के हो भन्दाखेरि सेनै खारेज हुनुपर्छ भन्ने एजेन्डा बोक्नेसँग त सेना हुँदैन होला। जस्तो बीपीभन्दा त सेनाको निमित्त राजा महेन्द्र नै भयो नि, किनभने सेना घटाउनुपर्छ भन्ने त तपाईँको झन् के भन्दा चाहिँ काङ्ग्रेस हो होइन। काङ्ग्रेस त सेना विरोधी नै हो नि, इतिहासको तपाईँको झन् कोणबाटै हेर्ने हो भने। त्यस्तै स्वर्णिमजीहरू पनि के सेना विरोधी हो भने सेना विरोधी व्यक्ति भदौ 23 र 24को घटनापछि आएको यो परिस्थितिमा कसरी प्रधानमन्त्री बन्न सक्छ? उहाँले कसरी यो सपना देख्नु भएको छ? उहाँले इतिहासलाई कसरी हेर्नु भएको छ? यो गणितको खेल होइन होइन। सबै कुरा तपाईँको के भन्दा गणितले, जस्तो संसदीय व्यवस्था भनेको के भन्दा खसेको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो देख्दा संसद पनि हुन्छ हैन, सङ्ख्या पनि हुन्छ, चुनावबाट जितेर आएको भन्ने पनि हुन्छ, जनमत भन्ने पनि हुन्छ। तर त्यो वास्तविक के हो भन्दाखेरि आम जनतालाई त्यसले झुक्क्याइरहेको हुन्छ हैन। संसदीय व्यवस्था भनेको यही हो। र अहिलेको सत्तासँग आफ्नो सेना पनि छैन, आफ्नो कुनै संरचना पनि छैन र त्यसमा पनि स्वर्णिमजी स्वाभाविक रूपमा नेपाली सेना विरोधी, नेपाली राष्ट्र विरोधी र उहाँ बीपी कोइरालाको एउटा असली अनुयायी पनि हो। त्यसकारण सम्भवतः त्यो नेपाल गोर्खाली सेनामा एकीकरणको भावना थिएन, नेपाल एकीकरण होइन विस्तार हो हैन भनेर यो खालको व्याख्या गर्नुभएका बीपी कोइराला र सेनामा विश्वास छैन भनेर नेपाली सेनाको सङ्ख्या घटाएर भारतीय सेना नेपालमा भित्रियाएर 17-18वटा चेकपोस्टहरू इन्डियन सेनाको राख्ने मात्रीका बीपी कोइरालाहरूको अब भाव एजेन्डा बोक्नुभएका स्वर्णिम वाग्ले, उहाँ त अब जस्तो मन्द्रो डक्ट्राइन जस्तै यो भारतीय छाताभित्र रहनुपर्छ भन्ने व्यक्ति पनि हो। त्यो उहाँ बोल्नुभएकै छ। नेपाल भारतको सुरक्षा छाताभित्र, जस्तो उहाँले सेना खारेजी या सेना उसको विघटनको कुरा किन उठाउनु भयो भन्दा सेना तपाईँको जुन के भन्दा विघटन भइसकेपछि त्यो कसैको सुरक्षा छाताभित्र बस्नु पर्यो। जस्तो अहिले अमेरिकी सैन्य सङ्गठन नाटोका राष्ट्रहरू के छ त, अमेरिकी सुरक्षा छाताभित्र बस्नु, आफ्नो सेना नभएको त त्यो सुरक्षा छाताभित्र बस्नु पर्यो। जस्तो जापानको आफ्नो सेना छैन, दक्षिण कोरियाको आफ्नो सेना छैन, युरोपका कैयौँ राष्ट्रहरूको आफ्नो सेना छैन, त्यो अमेरिकी सुरक्षा छाताभित्र बस्नु पर्यो। त्यस्तै उहाँको लक्ष्य भनेको त यो सेना विघटन गराएर नेपालले भारतीय सुरक्षा छाताभित्र राख्ने पनि हो स्वर्णिमजीको। त उहाँले फेरि दिएको अभिव्यक्ति हो यो, कुनै यो विश्लेषण व्याख्या टिप्पणी तपाईँको यो विश्लेषण होइन, यो तथ्य हो। भनेपछि सेनाले त्यस्तो नेतृत्व स्वीकारला त? त्यसकारण यो गणितको खेल होइन, यस्तो पार्टमा नलाग्दा हुन्छ। त्यसले आज बीपीलाई सम्झँदा पनि कसरी सम्झाउनुपर्छ भने मैले 15 सालको बीपीसँग अहिलेको तुलना किन ल्याएँ भने बीपी पनि सेना विरोधी हुनुहुन्थ्यो, उहाँ प्रजातन्त्रवादी पनि होइन, किनभने 8 सालमा काङ्ग्रेसले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो, 15 सालमा कर्मवीर महामण्डललाई प्रतिबन्ध लगायो, राजा महेन्द्रले लगाएको प्रतिबन्ध तेस्रो हो। र उहाँ एकीकरण विरोधी पनि हो, उहाँ सेना विरोधी पनि हुनुहुन्थ्यो। र करिब स्वर्णिमजी पनि त्यस्तै त्यस्तै हो हैन। त्यसले अब यो अहिलेको विशेष परिस्थितिमा सम्भवतः उहाँलाई लाग्यो होला उहाँप्रति पोजिटिभ काङ्ग्रेस एमाले पूर्व माओवादी चाहिँ त्यो हुन्छन्, त्यसमा चाहिँ दुई मात्रै भएन, गगनको पनि पोजिटिभै हुन्छ, गगन विश्वप्रकाशहरूको पनि, किनभने एउटै सेन्टर। अब माओवादी पनि के पूर्व माओवादी पनि के भन्दा युएसएड आइडियल चलाएको, एमाले पनि एनजिओ महासङ्घको त्यो कनेक्सन त उहाँको छ होइन। अब ओली एकदमै एमसिसीको पक्षधरै हुन् होइन, उहाँ पनि एमसिसीको पक्षधर हो। अब अहिले शेरबहादुरजीहरूको के छ, अलिकति उहाँ स्वर्णिमजीप्रति आक्रोश आर्जुजीको शेरबहादुरजीको होला, त्यसले अहिले अर्थ राख्दैन होला उहाँहरूको। तर अब अहिलेको परिस्थिति त्यो दलको सहानुभूति या सहयोगले उहाँ बन्ने अवस्था चाहिँ यो होइन होइन। त्यसले अब किन भन्दा स्वर्णिमजी स्वयं सेना विरोधी हो, एकीकरण विरोधी हो होइन, त्यसकारण यो कोणबाट बुझ्नुपर्छ। धन्यवाद।